नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, शिक्षा ऐनको आठौं संशोधन भएको छ, जसले शिक्षालाई आमूल परिवर्तन गर्ने दिशामा अगाडि बढाउने विश्वास गरिएको छ। एसएलसी परीक्षाको खारेजीसँगै देशमा दुईवटा मात्र शिक्षा प्रणाली अथवा दुईवटा मात्र तह राखिएको छ। साँच्चैमा शिक्षकहरूलाई गोल्डन ह्यान्डसेक दिएर अस्थायी शिक्षकहरूलाई घर पठाउने लगायत विभिन्न विषयमा यसपटक शिक्षा ऐनमा संशोधन भएको छ। यो कति कार्यान्वयन चुनौतीपूर्ण छ कि साँच्चै यो कार्यान्वयनको तहमा जाला अथवा कहिलेसम्म यो पूर्ण रूपमा कार्यान्वयन भइसक्छ? आजको छ प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद।
तपाईँहरूले शिक्षा ऐनको आठौँ संशोधन गर्नुभयो। यसको अब दुई तहको विद्यालय शिक्षा एउटा, दोस्रोमा एसएलसी हट्छ, तेस्रोमा उच्च माध्यमिक शिक्षा परिषदको खारेजी, चौथोमा शिक्षकले राजनीति गर्न नपाउने लगायतको विषय छ। यसको पोइन्ट वाइज 1 2 3 गरेर भन्दा यसले के गर्यो अब शिक्षाको क्षेत्रमा?
गएको वर्ष असोज 3 गते हामीले हाम्रो संविधान जारी गर्यौँ। त्यो संविधानले शिक्षालाई मौलिक हकमा राखेको छ। अब हामीले सबै कुराहरू चाहिँ त्यो संविधानको आँखाबाट हेर्नुपर्छ। हामी संविधान कार्यान्वयनको चरणमा छौँ हामीहरू, र त्यसले गरेको व्यवस्थाको आधारमा शिक्षालाई पुनर्गठन गर्नुपर्ने यतिखेरको हाम्रो राष्ट्रिय दायित्व हो। त्यो राष्ट्रिय दायित्वलाई कार्यान्वयन गर्ने क्रममा अहिले शिक्षा विधेयक जो व्यवस्थापिका संसदबाट पास भएको छ, अब सम्माननीय राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि यो कार्यान्वयनको प्रक्रियामा जान्छ। यसले विद्यालय शिक्षाको क्षेत्रमा आधारभूत परिवर्तन ल्याएको छ। तपाईँले अघि चर्चा पनि गरिसक्नुभयो। हाम्रो तपाईँले गाउँ जाँदा देख्नुभएको होला, बाल विकास केन्द्र भन्ने संस्थाहरू छन्। अनि त्यस्ता संस्थाहरू चाहिँ नेपालमा 30,000 छन् र त्यसमा 34,000 सहयोगी कार्यकर्ताको रूपमा महिलाहरूले काम गर्नुपर्छ। 8 कक्षा पढेका, माथि तल पढेकाहरू पनि हुनुहुन्छ। अनि यसले के गर्यो भन्दाखेरि त्यो बाल विकासलाई चाहिँ प्रारम्भिक बाल शिक्षा भन्ने पदावली दियो अहिलेको यो विधेयकले, अब ऐन बन्छ र त्यसलाई नेपालको शिक्षाको अङ्ग बनायो। अनि प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्म आधारभूत शिक्षा भयो र 9 देखि 12 सम्म अब विद्यालय शिक्षा भयो। हाम्रो 9 10 थियो, 11 12 थियो, एक ठाउँ लिएर आएर प्रारम्भिक बाल शिक्षादेखि 12 सम्म विद्यालय शिक्षा बनायो। त्यही कारण यो एउटा चाहिँ ऐतिहासिक परिवर्तन हो, यो आधारभूत परिवर्तन हो। यो विधेयक कुरा गर्नुहुन्छ भनेदेखि 66 सालदेखि यो कुरालाई अगाडि बढाउन प्रयत्न गरिएको हो। यो विभिन्न मन्त्रीज्यूहरूले गर्नुभएको थियो। एकपटक त राष्ट्रपतिमा गएर यो चाहिँ फिर्ता आयो, विफल भयो।
फिर्ता आयो होइन, दलीय सहमति नभएको कारण फिर्ता आयो।
त्यसैले अब हिजो त तपाईँले व्यवस्थापिका संसदमा सर्वसम्मतिले यो पास भएको तपाईँले सुन्नुभयो। त्यसले विद्यालय शिक्षालाई सुधार गर्नुपर्ने जो हाम्रो संविधानले एउटा जुन ढङ्गका व्यवस्था गरेको छ त्यसको स्पिरिटमा यो छ। तपाईँले अर्को कोणबाट पनि यसलाई हेर्नुपर्छ। विद्यालय शिक्षालाई चाहिँ अनिवार्य निःशुल्क गर्ने सरकारको नीति र कार्यक्रममा पास भइसकेको छ। 8 कक्षासम्म हाम्रो आधारभूत अनिवार्य भन्ने कुरा चाहिँ निःशुल्क भन्ने कुरा पहिले नै व्यवस्था भएको थियो र अनि 10 कक्षासम्म पनि यसलाई चाहिँ निःशुल्क गर्ने भनिएको थियो। अब हामीले यसलाई 12 सम्म पुर्यायौँ। त्यस कारणले विद्यालय शिक्षामा चाहिँ त्यो राज्यको दायित्व भन्ने चाहिँ संविधानको स्पिरिट हो। त्यो स्पिरिटलाई यसले पक्रिएको छ, त्यसको आधारमा यो अगाडि बढेको छ। एउटा पक्ष यो आधारभूत परिवर्तन हो। अब यो सँगै थुप्रै यसले अरू परिवर्तन लिएर आएको छ। यसले व्यवस्थापन समितिमा परिवर्तन लिएर आएको छ, शिक्षकको भूमिकामा परिवर्तन लिएर आएको छ। 5 वर्ष चाहिँ एउटा ठाउँमा काम गरेका शिक्षकहरूलाई सरुवा गर्ने व्यवस्था यसले गरेको छ। त्यसकारण यो शिक्षा प्रणालीमा विद्यालय तहमा चाहिँ यसले सुदृढीकरण गर्ने काम गरेको छ।
यी जति पनि चर्चा परिचर्चाहरू भइरहेछ कि अब अस्थायी शिक्षकहरूलाई माग सम्बोधन गरेर गोल्डन ह्यान्डसेक र कि स्थायी हुने मौका दिएको छ, त्यसै गरी राहत शिक्षकलाई उमेर नलाग्ने, विद्यालयमा कर्मचारीको व्यवस्थापन, यी लगायतका कुराहरू आउँदैछन् र आइरहेका छन्। तर हामीले गर्ने व्यवहार, हामीले गर्ने परिवर्तनको प्रयास, यो ऐन त संशोधन भयो, अब राष्ट्रपतिबाट लाल मोहर लगाएर आउला, कहिलेबाट कार्यान्वयन हुन्छ यो ऐन?
अब व्यवस्थापकीय संसदबाट सभामुखले हस्ताक्षर गरेर पठाएपछि राष्ट्रपतिज्यूबाट प्रमाणीकरण भएपछि हुने हो। त्यो मितिको बारेमा म भन्न सक्दिनँ, तर हिजो सभामुखले हिजै त्यहाँ कुराकानी आफ्नो राख्दाखेरि यसको बारेमा अन्तिम प्रस्तुति गर्दाखेरि यो तुरुन्तै लागू हुनेछ भन्ने हो। त्यसकारण मेरो बुझाइमा
अब आगामी वर्ष एसएलसी हुने छैन विद्यार्थीहरूका लागि।
त्यसले न्यूनतम समय अवधिभित्र यो चाहिँ प्रमाणीकरण हुन्छ र कार्यान्वयनको दिशामा जान्छ।
अब आगामी वर्ष हामी भनौँ कि यो केही महिनाभित्रमा अथवा केही दिनभित्रमा लागू भएर आगामी वर्षदेखि एसएलसी हुने छैन।
जसरी हामी हाम्रो विद्यालय शिक्षा चाहिँ 10 SLC school living certificate भन्थ्यौँ नि, हामीले पाएको त्यही हो नि, होइन?
school living certificate हामीले पनि पाएको त्यही हो,
त्यही हो नि, होइन? त्यसले अब त्यो चाहिँ 12 पुग्यो। अहिलेको हाम्रो चाहिँ जुन विधेयक छ, विधेयकले चाहिँ अब विद्यालय शिक्षाको चाप चाहिँ 12मा लग्यो, तर अब विद्यालय शिक्षा त 9 को पनि हुने भयो, 10 को पनि हुने भयो, 11 पनि हुने भयो, 12 पनि हुने भयो। त्यसमा यो विधेयकले चाहिँ 10 को परीक्षाको पनि व्यवस्था गर्ने भनेको छ, त्यो चाहिँ प्रादेशिक तहबाट हुन्छ। 8 को चाहिँ स्थानीय तहबाट गर्ने र अहिले एउटा राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गरिएको छ यसमा, अनि यो चाहिँ त्यस अन्तर्गत चाहिँ व्यवस्थापन गरिन्छ। त्यसैले त्यो एसएलसी हुँदैन भन्ने शब्दको चाहिँ त्यही खालको उत्तर त मलाई उपयुक्त लाग्दैन, तर त्यो 10 क्लासको एसएलसीको चाप चाहिँ 12मा सर्छ सर हो।
12मा लगेर सिफ्ट गरियो
अब त्यसमा त्यो भार जति, दबाब चाप जति चाहिँ कहाँ गयो भन्दा 12मा गयो। अब 12 सिद्धिएपछि अब उच्च शिक्षा सुरु हुने भयो।
होइन। अब यहीँ नै प्रश्न छ, यसपटक जो 12 पढिरहेछन् होइन, अब जो 11मा छन् अब 12मा तयारी गरिरहेछन्, अब केही दिन पढाइ सुरु भइरहेछ, 12मा पढ्ने र 9 कक्षामा पढ्ने अथवा 10 कक्षामा पढिरहेका विद्यार्थीहरूलाई अब चाप कस्तो हुन्छ? यसै वर्षको चाहिँ यो ट्रान्जिसन फेज भन्छ नि, जब लागू भयो ती विद्यार्थीहरूले कसरी लिन सक्छन् यो ऐनलाई?
त्यो त उहाँहरूलाई सोध्नुपर्छ। मन्त्रीको रूपमा मलाई भन्नुहुन्छ भनेदेखि यी सबै कुराको एकदम राम्रोसँग व्यवस्थापन गरिन्छ। पहिलो मैले तपाईँलाई विश्वास दिलाउने, किनभने एसएलसी हामी हाम्रो राष्ट्रिय परीक्षा बोर्ड मार्फत सञ्चालन गरेका हौँ। एकदम समयमा त्यो चाहिँ त्यसको रिजल्ट चाहिँ प्रकाशित हुन्छ, हामी त्यसलाई व्यवस्थित गर्दछौँ। अब हामीले गएको एसएलसीमै लेटर ग्रेडिङ प्रणाली सुरु गरिसकेका हौँ। हामीले के भनेका थियौँ, हामीले भन्दाखेरि हामी सबै क्षेत्रमा गुणमा आधारित कामलाई अगाडि बढाउँछौँ भनेका थियौँ। अब हामी पाठ्य पुस्तक पनि हात हाल्दछौँ, थुप्रै क्षेत्रमा हाल्छौँ, तर विद्यार्थीहरू जो अहिले एसएलसी दिएर बस्नुभएको छ या 11 या 12 को परीक्षा दिएर बस्नुभएको छ, विगतको व्यवस्था अन्तर्गत त्यसलाई चाहिँ व्यवस्थापन गरिन्छ र त्यो उच्च माध्यमिक शिक्षा परिषदले गरेको होस् अथवा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले गरेको होस्, त्यो नेपाल सरकारले गरेको हो, त्यो त्यही ढङ्गले त्यसलाई व्यवस्थित गरिन्छ। अब यो ऐन अन्तर्गत त्यहाँ हामीले ध्यान दिनुपर्ने तयारीका कुराहरू हुन्छन्। मैले हिजो मात्रै पनि मन्त्रालयमा यो बारेमा चाहिँ विधेयक पास हुने बित्तिकै छलफल सुरु गरिसकेको छु। आजै पनि तपाईँको कार्यक्रमपछि फर्केर गएर पनि हामी फेरि यो बारेमा छलफल गर्दैछौँ। त्यसै कारणले विद्यार्थीहरूले गुणमा आधारित पढाइ, गुणमा आधारित परीक्षा, गुणमा आधारित यात्रामा उहाँहरूले ध्यान दिनुपर्छ।
हामीले भन्यौँ, धेरैचोटि भन्यौँ कि जब एउटा विद्यार्थीले एउटा सर्टिफिकेट पाउँछ, त्यो फोस्रो कागजको कोरा जस्तो छ, त्यसलाई थन्काइयो, त्यसको काम आउँदैन। अब पाउने सर्टिफिकेटहरू, अब पाउने विद्यार्थीले पाएका सर्टिफिकेटहरू चाहिँ फेरि त्यस्तै हुने हुन् कि? अझ माओवादी तर्फबाट हेर्ने हो भने त कतिपटक यो अव्यवहारिक शिक्षा भनेर बन्दुकै उठाइयो भन्ने सम्मको विद्यार्थी नेताहरू बताउँछन् होइन?
अब तपाईँले भनेको चाहिँ हाम्रो समस्या हुन् शिक्षाका। मैले सूत्रबद्ध भन्दाखेरि अहिले यतिखेर हाम्रा शिक्षा क्षेत्रका 7वटा समस्या छन्। एउटा अहिले पनि सबैले शिक्षा प्राप्त गरेका छन्, पहुँचको समस्या। दुई, शिक्षामा जो विकास भएको छ गुणमा आधारित छैन, त्यसले गुणको समस्या। तेस्रो चाहिँ हाम्रो जो पढाइ छ, अघि तपाईँले भनेको जस्तो यो प्रमाणपत्रमुखी खालको घोकन्ते खालको भयो, खोजीवाला अनुसन्धानमूलक भएन, तेस्रो समस्या। चौथो, सार्वजनिक शिक्षा र निजी शिक्षाको बिचमा खाडल छ, चौथो समस्या। पाँचौँ, गाउँ र सहरको बिचमा खाडल छ, पाँचौँ समस्या। छैटौँ, प्रविधि जो विकास भएको छ हामीले शिक्षामा ल्याएका छैनौँ, छैटौँ। र सातौँ चाहिँ हाम्रो समकक्षताको समस्या छ। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु, संविधानको आधारमा शिक्षालाई पुनर्गठन गर्न हिँडिरहेको मन्त्रीको हैसियतले एकातर्फबाट आयोग गठन गरेर यी समस्यालाई सम्बोधन गर्ने गरी हामी सङ्घीय संरचना अन्तर्गत नयाँ शिक्षा नीति बनाउँदैछौँ। तत्काल आज अहिले नै गर्नुपर्ने कौँ सुधार र परिवर्तनमा काम गर्दैछौँ। तर यो विधेयक पनि त्यो सुधार र परिवर्तनको दिशाको महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ यात्रा हो भनेर बुझिदिनुपर्छ।
यो पाटो त छँदैछ। अब तपाईँले राष्ट्रिय परीक्षा बोर्ड बनाउने भन्नुभयो, अब उच्च माध्यमिक शिक्षा परिषद र यता एसएलसी परीक्षाको जुन बोर्ड छ यिनीहरूलाई कसरी मिलाउनुहुन्छ? खास गरी कर्मचारी रूपमा विभाजित अथवा त्यहाँ काम गर्ने वातावरण, राष्ट्रिय परीक्षा बोर्ड चाहिँ कस्तो हुनेछ?
स्नातकोत्तर तह गरेको, शिक्षा क्षेत्रमा लामो समयदेखि काम गरेको व्यक्तित्वको नेतृत्वमा, अध्यक्षतामा हामी राष्ट्रिय परीक्षा बोर्ड गठन गर्छौँ।
12 वर्ष भन्नुभएको छैन।
तर यो बोर्ड गठन गर्दाखेरि एउटा चाहिँ एसएलसीको परीक्षा विगतमा जसरी शिक्षा मन्त्रालयले आफ्नो कर्मचारी वरिपरि व्यवस्थापन गर्यो, त्यो 90 सालदेखि यतापट्टि हेर्नुभयो भनेदेखि त्यसको व्यवस्थापन राम्रै भएर आएको छ। त्यस कारणले एउटा महत्त्वपूर्ण जिम्मेवारी चाहिँ शिक्षा मन्त्रालयलाई नै जोडियो। त्यसले शिक्षा सचिव चाहिँ त्यसको उपाध्यक्ष हुने व्यवस्था छ। त्यस्तै किसिमले अरू परीक्षा नियन्त्रकहरू, अरू चाहिँ त्रिभुवन विश्वविद्यालयसँग जुडेका, अरू क्षेत्रसँग जुडेकाहरू केही त्यो कोणबाट उठेका थिए, तिनीहरूलाई व्यवस्थित गरिन्छ। र अर्को चाहिँ विभिन्न क्षेत्रको प्रतिनिधित्व पनि यसभित्रपट्टि गरिएको छ। त्यसले अब यो चाहिँ सङ्घीय संरचना अन्तर्गतको राष्ट्रिय परीक्षा बोर्ड हो भन्ने ढङ्गले हामीले यसलाई बुझ्नुपर्ने हुन्छ र यसले राष्ट्रिय रूपमा व्यवस्थापन गर्नुपर्दछ। अहिले उच्च माध्यमिक शिक्षा परिषदमा रहनुभएका त्यस अन्तर्गतका शिक्षक र कर्मचारीहरूलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले कर्मचारीलाई आफूतिर लिने र शिक्षकहरूको व्यवस्थापन पनि अहिलेको विधेयकले चाहिँ सकारात्मक ढङ्गले हल गरेको छ। त्यो सबैलाई चाहिँ उहाँहरूले धेरै त्यसमा चिन्तित हुनुपर्ने कुराहरू छैन। अब एउटा कार्यविधि बनाएर तिनीहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ ऐनले भनेअनुरूप गरिनेछ।
कार्यविधि कहिले भन्छ? खास गरी त कार्यविधि र कार्यान्वयनको पक्ष फितलो रहँदै आएको छ र खास गरी यो कार्यविधि बन्ने चाहिँ कहिले हो?
पहिले त ऐनलाई प्रमाणीकरण हुन दिनुहोस्। ऐन प्रमाणीकरण भइसकेपछि धेरै ठाउँमा चाहिँ अब नियमहरू बनाइनेछ भनिएको छ। नियम बनाइसकेपछि त्यो पनि फेरि मन्त्री परिषदमै जान्छ। त्यो आएपछि अनि मन्त्रालयले फेरि साना साना विधिहरू निर्माण गर्छ, कार्यविधिहरू। कतिपय यो बुझिदिनुपर्छ कि उच्च माध्यमिक शिक्षा परिषदले आजै तपाईँको कार्यक्रम मार्फतै मैले भन्न चाहन्छु कि उहाँहरूले आफ्नो काम व्यवस्थित ढङ्गले पहिले जसरी गर्छ त्योभन्दा अझ व्यवस्थित ढङ्गले काम गर्नुपर्छ। ऐन प्रमाणीकरण, विधेयक प्रमाणीकरण नहुन्जेलसम्म म त्यसको अध्यक्ष छु, उपाध्यक्ष सदस्य सचिवहरू हुनुहुन्छ, त्यहाँ कर्मचारीहरू हुनुहुन्छ। यो समायोजन हो, यो व्यवस्थित गरिएको छ। यसमा कसैले चिन्तित हुनु पर्दैन, एउटा ढङ्गले यसलाई लैजानुपर्छ। तपाईँ यस्तो बेलामा हामीले लिएर आएका छौँ कि एसएलसीको रिजल्ट हुन लागेको छ। अघि पनि मैले चर्चा गरेँ, उच्च माध्यमिक शिक्षा परिषद अन्तर्गतका परीक्षाहरू चाहिँ भएका छन् अनि नयाँ शैक्षिक सत्र सुरु हुन लागेको छ। हामीले साउनमा गएर हामीले नयाँ शैक्षिक सत्रहरू सुरु गर्नु, त्यसले धेरै महत्त्वपूर्ण संवेदनशील विद्यार्थीहरूको जीवनसँग गाँसिएको बेलाभित्र छ। त्यस कारणले यिनीहरू भएका संरचनाभित्रका कामलाई व्यवस्थित गरेर लगिन्छ। हामी चाहिँ ऐन आउने बित्तिकै नियम बनाउन कति लाग्ला, कार्यविधि बनाउन कति दिन लाग्ला भनेर पक्दैनौँ हामीहरू। हामी तत्काल काम सुरु गर्छौँ। मैले अस्तिको दिन विधेयक चाहिँ पास भयो, मैले चाहिँ हिजै मात्रै पनि चाहिँ मन्त्रालयको तयारीको खण्डको कोणबाट छलफल प्रारम्भ गरिसकेको छु भने एउटा जिम्मेवार सरकारको रूपमा विद्यार्थीको जीवनसँग गाँसिएको शैक्षिक क्षेत्रको व्यवस्थापन गर्नुपर्ने दायित्व भएको कारणले त्यो मन्त्रालयले गर्छ।
फेरि पनि राजनीति गर्ने शिक्षकहरूलाई त साधारण सदस्यसम्म लिन सक्ने व्यवस्था त छोडिदिनु भयो नि, शिक्षकहरूले ठुलै दबाब दिए कि क्या हो मन्त्रालयलाई?
होइन, मेरो विवेकले भनेको कुरा हो। शिक्षकको त्यो हकलाई चाहिँ वञ्चित गर्नु हुँदैन। एउटा शिक्षक प्राज्ञ हो, एउटा शिक्षक विद्वान हो, बुद्धिजीवी हो, नेपालको परिवर्तनमा भूमिका खेलेको छ। नेपालमा
धेरै शिक्षकहरू राजनीतिबाटै उदाएका छन्।
होइन, नेपालको निरङ्कुशता विरोधी आन्दोलनमा यो ठाउँसम्म ल्याउने श्रेय दिँदा शिक्षकलाई पनि दिनुपर्छ। मैले यति हो कि शिक्षक राजनीतिक दलको सदस्य भएको कारणले या लेबी तिरेको आधारमा या चाहिँ पार्टीको लागि मत मागेको आधारमा शिक्षक हुँदैन। शिक्षकको भूमिका चाहिँ कक्षा कोठामा हो, पढाइमा। हामी समाजमा जाने भनेर संविधानले परिकल्पना गर्यो, त्यसको लागि समृद्ध राष्ट्र बनाउनु हो, त्यसको शक्तिशाली माध्यम शिक्षा, त्यसको मूल जिम्मेवारी शिक्षकले लिनुपर्छ। त्यसले मैले कार्य समितिमा बस्न नपाउने त्यत्तिकै भनेको छैन। कार्य समितिमा बसेपछि तपाईँको मूल काम त्यतातिर जान्छ। त्यसले अब मूल काम शिक्षा हो।
तपाईँको राजनीतिक अधिकार खोसिएको छैन, तपाईँको त्यो अधिकार हो, त्यो अधिकार हनन गर्न पनि मिल्दैन, त्यसलाई सम्मान गर्दै तर अब मूल कुरा शिक्षामा गुणमा आधारित कामलाई लैजानुपर्छ भनेर भनियो। त्यही कारणले यो कुनै दबावको कुरा होइन, यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो। र म त परिवर्तनको लागि लडिरहेको व्यक्तिको हैसियतले मेरो आफ्नो विवेकले पनि यो नै समाधान हो भनेको।
अनि अर्को कुरा, यहीँनिर शिक्षकहरूलाई कार्यकारिणी पदमा बस्न नदिने, तर शिक्षकहरू नजिकका सङ्गठनहरू छन् नि विभिन्न दल निकटका, अब ती खारेज हुन्छ कि हुँदैन?
अहिले हामीले शिक्षकहरू जति पनि आफ्ना आफ्ना दलसँग गाँसिएर जो सङ्गठनहरू बनाउनु भएको छ उहाँहरूलाई एउटा महासङ्घमा आउनको लागि ऐन यो विधेयकले प्रस्तुत गरेको छ। त्यसैले हुन्छ के भनेदेखि महासङ्घ मार्फत शिक्षा मन्त्रालयले उहाँहरूसँग व्यवहार गर्छ। मैले त यो नआउँदैखेरि बर्दियामा गएको बेलामा शिक्षा कार्यालयमा त्यसको एउटा कार्यालय उद्घाटन पनि गरेको थिएँ। म मन्त्री हुने बित्तिकै आउने बित्तिकै मैले नेपाल शिक्षक महासङ्घसँग बसेर संयोजन गर्दै काम गरेको हुँ। अब यो कुरा कसरी काम गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ स्वयं शिक्षक साथीहरूले हल गर्ने कुरा हो। 16वटा शिक्षक सङ्गठन छन्। व्यवस्थापिका संसदमा यो बारेमा कुरा उठ्दाखेरि हामी सबै त्यसमा जाँदैनौँ भन्ने ढङ्गले पनि कुरा राख्नुभएको छ। ती सबै कुरालाई हामीले सम्मान गर्नुपर्दछ।
अब 16वटाको भविष्य चाहिँ तपाईँले भने जस्तो महासङ्घभित्र आइहाल्लान् अथवा ट्रेड युनियनको निर्वाचन जसरी कर्मचारीहरूको गर्थ्यो नि, त्यसै गरी शिक्षकहरूको पनि गर्नुपर्ने हो कि?
अहिले त सोचेका त छैनौँ हामीहरूले, त्यो उहाँहरूले आवश्यकता महसुस गर्नुभयो र यो भूमिकालाई प्रभावशाली ढङ्गले कार्यान्वयन गर्न त्यो दिशामा जानुपर्छ भन्ने एउटा प्रयोग त हामीले गरिसकेका छौँ नि। त्यस कारणले उहाँ शिक्षक साथीहरूको पनि कुरा सुनौँ, त्यसमा महासङ्घको पनि कुरा सुनौँ, सम्बन्धित सङ्गठनको पनि कुराकानी सुनौँ, हामी महासङ्घमा बस्दैनौँ भन्नेहरूका पनि कुरा सुनौँ, के गर्दा राम्रो हुन्छ, कुनै उपाय देशको लागि निकाल्ने हो यसभित्र पनि।
अब शिक्षकको सरुवा बढुवाको कुरा छ, अब 5 वर्ष पुगेपछि सरुवा गर्न सकिने भन्नुभएको छ, तपाईँहरूले ल्याउनु भएको छ, कसरी हुन्छ अब सरुवा चाहिँ? एकैपटक निजामती कर्मचारी जस्तो हुन्छ अथवा 5 वर्ष बसिसकेकाहरूलाई पहिलो चरणमा सरुवा गरिन्छ, के हुन्छ?
अहिले हामी शिक्षामा सुधार परिवर्तन हुँदै अघि तपाईँले भनेको पदावलीको दृष्टिकोणले एउटा आमूल परिवर्तनको दिशामा छौँ। यो एउटा सन्देश यो विधेयकबाट दिइएको छ। अनि 2 वर्षमा निजामती सेवामा कार्यरत राष्ट्रसेवक कर्मचारीहरू सरुवा हुन्छन्। अब शिक्षकको कुरा चाहिँ एकदम चाँडो चाँडो सरुवा हुने कुरा चाहिँ होइन। यो उसले वास्तवमा भन्नुहुन्छ भने एउटा समुदायमा एउटा निश्चित ठाउँमा बसेर काम गर्दै जाँदा बढी योगदान दिन सक्छ। तर अब राम्रो भूमिका खेलेकाहरूलाई या कमजोरलाई बदल्ने दृष्टिकोणले पनि यो परिवर्तनले चाहिँ सकारात्मक योगदान दिन्छ भन्ने कुरा जनस्तरबाट अरूको मागको दृष्टिकोणले ल्याएको। तपाईँलाई के लागेको छ, यो राम्रो लागेको छ कि छैन?
यो त ठिक छ हैन, एक ठाउँबाट अर्को ठाउँमा र 5 वर्ष जुन ग्याप राख्नु भएको छ तपाईँले, त्यो त राम्रै होला।
तपाईँलाई कस्तो लाग्छ?
अथवा त्यसको प्रक्रिया चाहिँ के हुन्छ? फेरि त्यो आफ्नो शक्ति भएकाहरू जहाँ पनि जान सक्ने, शक्ति नभएकाहरूलाई फेरि लगार्ने र उता कर्णाली पठाउने कुरा त होला नि।
मलाई यस्तो के लाग्दैन भनेदेखि अब सङ्घले सबैतिर शिक्षकहरू सरुवा गर्न सक्दैन। यो व्यवस्था गरियो, हामी प्रदेश र स्थानीय तहमा जाँदैछौँ। विद्यालय शिक्षाको धेरै जिम्मेवारीहरू चाहिँ प्रदेश र स्थानीय तहलाई दिएको छ। यति कुरा हो कि एक ठाउँमा जरा गाडेर बसेर वर्षौँ म त्यहीँबाट रिटायर हुन्छु भनेर अब शिक्षकले सोच्न मिलेन। एउटा दोस्रो त निश्चित रूपमा यसले के गर्दछ त भन्दाखेरि राष्ट्रको लागि शिक्षा क्षेत्रमा आफ्नो दायित्व निर्वाह गर्न थप उत्तरदायी बनाउँदछ र गुणको लागि सहयोग पुर्याउँछ भनेर ल्याइएको अवसर।
तयार रहनुहोस्, तपाईँको सरुवा आउँदैछ हैन।
यसको सकारात्मक चाहिँ प्रयोग पनि हुन सक्दछ, प्रतिशोधात्मक नकारात्मक पनि हुन सक्छन् अघि तपाईँले भन्नु। तर हामीले के विश्वास गर्नु, हामी सङ्घीय जो संरचना छ प्रदेशहरूको आफ्नो शिक्षा सम्बन्धी सोच र दृष्टिकोणले पनि यसमा काम गर्दछ। मैले त अहिले यो सोच एउटा प्रस्तुत गरेको छु, अब तपाईँ हामीले पनि भोलि प्रयोग गरिसकेपछि हेर्नुपर्ने हुन्छ कसरी जाला भन्ने ढङ्गले।
हामी जति नै रटान लगाए पनि, जति नै भाषण चर्चा र जति नै नीतिगत रूपमा सुधार गरे पनि हाम्रो शिक्षाको लेभल जति उठ्नु पर्थ्यो त्यति उठ्न सकिरहेको छैन।
अहिले पनि तपाईँले विधेयक ल्याउनु भयो, राम्रै गर्नुभयो, केही स्टेपहरू माथि आयो होला, तर हामीले जुन व्यवहारिक शिक्षा भन्छौँ, जुन रोजगारमूलक शिक्षा भन्छौँ, त्यो बेलामा उफ्रिने चाहिँ कहिलेसम्म होला? त्यो दिन आउने कहिले होला यो शिक्षामा आमूल परिवर्तनको सोच?
पहिलो कुरा तपाईँ आफैले पनि आमूल परिवर्तन भन्दा के कुरा भनिराख्नु भएको छ भन्नेमा पनि ध्यान दिनुपर्छ। यो एउटा मिठो गीत पनि हो, यो आमूल परिवर्तन शब्द पनि हो, एउटा भाव पनि हो।
होइन, पदमा बस्नेहरूलाई चाहिँ त्यस्तो अमुक बनाइदिने हो कि? तपाईँ पनि भन्दाखेरि मन्त्री हुँदा हुँदा पहिला त्यही भन्नुहुन्थ्यो आमूल परिवर्तन गर्नुपर्छ, तर पदमा पुगेपछि त्यो देख्नै छोड्छन् कि क्या हो?
त्यसैले मैले के भने यो जे विधेयक आयो नि, यो नल्याउँदा पनि त हुन्थ्यो नि, यो किन ल्याइयो? यही परिवर्तनको दिशामा नि हो, आमूल परिवर्तनको लागि हो। विद्यालय शिक्षामा आधारभूत परिवर्तन यसले लिएर आउँछ। अब अन्तर्राष्ट्रिय समकक्षताको दृष्टिले यो जरुरी भयो। मलाई के लाग्दछ भने सामान्य शिक्षाको 93% योगदान अनि प्राविधिक र व्यावसायिक क्षेत्रको 7% योगदान छ आजको अवस्थामा। अब हामी जो नयाँ आयोग गठन गरेर नयाँ शिक्षा नीति ल्याउँछौँ सङ्घीय संरचनाको, त्यसमा अब हामी नयाँ ढङ्गले सोचौँ। गएको नीति कार्यक्रम जो पास भएको छ व्यवस्था त्यसमा हामीले विद्यालय तहबाटै रोजगार मैत्री शिक्षा ल्याउने भनेका छौँ। तपाईँ अहिले सबै निर्वाचन क्षेत्रमा 5वटा विषयका प्राविधिक विषयका पठन पाठन चलिरहेका छन्, पशु विज्ञान, बाली विज्ञान, इन्जिनियरिङ, कम्प्युटर। त्यस कारणले त्यो तपाईँले भनेको आमूल परिवर्तन दिशामा धमाधम काम भइरहेछ। म त एउटा छुट्टै प्राविधिक क्षेत्रको कामलाई हेर्ने एउटा छुट्टै संरचना बनाउने तयारीमा लागिराखेको छु। सिटिभिटीलाई व्यवस्थित गर्ने प्रक्रियामा लागिराखेको छु। अहिले 75 जिल्लामा कृषि क्याम्पस र सबै नार्कहरूसँग जोडेर नयाँ ढङ्गले कृषिको कुरालाई प्राथमिकता दिने नीति अन्तर्गत। त्यस कारणले म चाहिँ नारामा छैन, सपना त देख्छु म, तर म त्यो सपनाहरूलाई कार्यान्वयन गर्ने प्रक्रियामा छु र यो पनि त्यही कार्यान्वयनकै सिलसिलामा आएको छ। तपाईँलाई म विश्वास दिलाउन चाहन्छु कि नेपालमा सामान्य शिक्षा, व्यावसायिक, रोजगारमूलक र प्राविधिक शिक्षालाई मिलाएर यसलाई अगाडि बढाइन्छ।
अन्तिममा भनिदिनुहोस्, सबै काम गर्ने, सबै योजना बनाउने अनि विधेयक पनि पास हुने र भोलि ऐन पनि पास हुन्छ, तर बजेट चाहिँ सबभन्दा कम यही सरकारले किन गर्यो?
अर्थमन्त्रीले बजेटको सैद्धान्तिक छलफलको अन्तिममा त्यहाँ एउटा जवाफ दिनुभयो, तपाईँले सुन्नुभयो होला कि अहिले जे घटेको बजेट भन्ने छ त्यसरी नबुझियोस्। स्कुल क्षेत्रको भूकम्पको पुनर्निर्माणको छुट्टै शीर्षकमा छ, अरू विभिन्न मन्त्रालयमा पनि शिक्षाको लागि बजेटहरू परेका छन्। त्यसो गर्दाखेरि चाहिँ बजेट चाहिँ घटेको चाहिँ छैन, उहाँको एउटा आशय त्यो थियो। दोस्रो कुरा चाहिँ म चाहिँ अब मलाई चाहिँ समर्थन धेरै प्राप्त किन भएन भनेदेखि कम्तीमा 20% चाहिँ बजेट अनि 70% हाम्रो कर्मचारी शिक्षकमा जाने, 30% मात्रै विकासमा जाने भएकाले यत्रो ठुलो काम गर्न सकिँदैन। जो मन्त्री होस् एउटा सिस्टम बसालिदिउँ भनेर मैले सुरुदेखि माग गरेको थिएँ। एउटा दृष्टिकोणगत समस्या चाहिँ छ हाम्रो कर्मचारी प्रशासनभित्रपट्टि योजना आयोगको हेर्ने कुरामा। अर्थमन्त्रीज्यूले आवश्यकताको आधारमा चाहिँ म बजेट दिन्छु भनेर भन्नुभएको कोणबाट हेर्दा र यो विधेयकले अघि तपाईँले भनेको गोल्डन ह्यान्डसेक अस्थायी शिक्षकको हकलाई लागू गर्ने भने एउटा यथेष्ट बजेटको माग गर्छ। चालु आर्थिक वर्षमा रामशरणजीले नै यो गोल्डन ह्यान्डसेक कुरा लिएर आउनुभएको थियो, ऐन थिएन उहाँसँग लागू गर्न, अब यो ऐन बन्दैछ। त्यस कारण मलाई के लाग्दछ भनेदेखि व्यवहारमा अहिलेको बजेट पनि बढ्छ, तर जति हुनुपर्दथ्यो त्यो चाहिँ हुन सकेन। त्यसका चाहिँ केही दृष्टिकोणगत कुराहरू पनि हुन्। फेरि भूकम्पको पुनर्निर्माण र अरू केही क्षेत्रको प्राथमिकताको कुरा भन्नुभएको छ। भूकम्पको कुरामा मेरो सहमति नै हो, शिक्षा प्राथमिकताको सबभन्दा माथि पर्नुपर्छ भन्ने कुरामा मेरो पनि आफ्नो ठाउँबाट सबैलाई बुझाउन म कोसिस गरेको छु, मेरो तागतले नपुगेको पनि हुनसक्छ।
अब तपाईँले सोचे जस्तो काम गर्नका लागि तपाईँले चाहे जस्तो बजेट पनि अर्थ मन्त्रालयले दियोस्। हामी चाहन्छौँ कि शिक्षाको आमूल परिवर्तन जो भनिँदैछ हामी गर्दैछौँ र यो प्रक्रियालाई अगाडि बढाउनको लागि तपाईँले जुन जुन कदम चाल्नु भएको छ त्यसलाई बजेट, अरू कर्मचारी प्रशासन लगायत सबैले साथ दिउन्। शुभकामना।
हवस्, मलाई यो व्यवस्थापिका संसदबाट यो विधेयक पास भएपछि म पहिलो तपाईँको कार्यक्रममा आएँ। म तपाईँको कार्यक्रम मार्फत यो 66 सालदेखि गरिएको प्रयत्न हो। कतिपय सचिवहरू रिटायर भइसक्नु, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। व्यवस्थापिका संसदको महिला बालबालिका ज्येष्ठ नागरिक समाज कल्याण समितिका मान्यज्यूहरूले धेरै ठुलो पहल गर्नुभयो। उपसमितिका साथीहरूले ठुलो मेहनत गरेर एउटा साझा सहमति ल्यायो। कम्पनी कम्पनीबाट नेपालका चाहिँ निजी विद्यालयहरू स्थापना गर्ने प्रक्रिया बन्द भयो। हामी गुठीमा गयौँ, धेरै ठुलो मेहनत गरिदिनुहुन्छ। त्यस कारणले मैले पहल लिएँ, नेतृत्व गरेँ, तर धेरै साथीहरूको यसमा मेहनत हुन्छ। मिडियाको अनि चाहिँ अभिभावक सङ्घको, शिक्षकहरूको, विद्यार्थी सङ्गठन सबैको सामूहिक पहलबाट आएको छ। म तपाईँको कार्यक्रम मार्फत उहाँहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु र तपाईँलाई पनि धन्यवाद दिन्छु।
धन्यवाद। दर्शकहरू, यो सँगै आजको लागि छ प्रश्न यहीँ सकिन्छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।